नमस्कार सम्पूर्णमा, तपाईको पनि भोटर लिस्टमा नाम अपडेट भएको छ कि छैन भनेर कसरी चेक गर्ने भनेर आजको भिडियोमा पूर्ण जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईले आफ्नो नेम भोटर लिस्टमा छ कि छैन भनेर चेक गर्नको लागि आफ्नो मोबाइलमा रहेको गुगल क्रोमलाई ओपन गर्नुहोला। गुगल क्रोमलाई ओपन गरिसकेपछि यहाँनिर सर्च बारमा सर्च गर्नुहोला, इलेक्सन कमिसन नेपाल लेखेर यहाँनिर तपाईले सर्च गर्नुहोला। सर्च गरिसकेपछि निर्वाचन आयोग नेपालको अफिसियल वेबसाइट तपाईहरुमा यसरी ओपन भएर आउनेछ। यसरी ओपन भएर आइसकेपछि यहाँनिर तपाईले हेर्न सक्नुहुनेछ अन्तिम मतदाता नामावली 2082 कार्तिक 16 गतेसम्म 18 वर्ष पुरा हुने भनेको छ। त्यहाँभन्दा पहिले नै तपाईले भोटर कार्ड अथवा भोटर आइडी बनाउनु भएको छ भने तपाईको नाम यो लिस्टमा हुन जरुरी छ। तपाईले आफ्नो नाम चेक गर्नको लागि यहाँनिर एकदम सिम्पल हिसाबले यहाँनिर अलि तल स्क्रोल गर्नुहोला। यहाँनिर प्रथममा तपाईले आफ्नो प्रदेश छान्नुहोला। यहाँनिर तपाईले आफ्नो प्रदेश छान्नको लागि यसरी तपाईले यो ड्यासमा क्लिक गरिसकेपछि आफ्नो प्रदेश छान्नुहोला। त्यसपछि जिल्ला छान्नुहोला, तपाई कुन डिस्ट्रिक्टबाट हुनुहुन्छ जिल्ला छान्नुहोला। त्यसपछि गाउँपालिका अथवा नगरपालिका त्यो छान्नुहोला, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले सजिलै छान्न सक्नुहुनेछ। त्यसपछि तपाईले ओडा छान्नुहोला, यहाँनिर क्लिक गर्नुहोला र ओडा नम्बर कति हो त्यो चुज गर्नुहोला। ओडा नम्बर चुज गरिसकेपछि मतदान स्थल छान्नुहोस् भनेको छ। तपाईले जुन मतदान स्थल छ त्यो छान्नुहोला र यहाँनिर तपाईले छानिसकेपछि तपाईले सम्पूर्ण कुरा सेलेक्ट गरिसकेपछि सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि तपाईमा अर्को इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईको डिटेल्स, प्रदेश, त्यसपछि डिस्ट्रिक्ट जिल्ला, त्यसपछि नगरपालिका, त्यसपछि ओडा नम्बर, त्यसपछि प्रतिनिधि सभा निर्वाचन क्षेत्र तपाईको कुन पर्छ, प्रदेश सभा निर्वाचन क्षेत्र कुन पर्छ, सम्पूर्ण कुरा यहाँनिर खोलेर आउनेछ। तपाईले यहाँनिर तल स्क्रोल गर्नुहोला र यहाँनिर मतदान केन्द्रको नाम पनि यहाँनिर हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईले आफ्नो नामावली हेर्नको लागि यहाँ तल भने सम्पूर्ण तल स्क्रोल गर्नुभयो भने यहाँनिर सबै जति पनि लिस्टहरू छ तपाईको मतदाताहरू छ सबैको लिस्ट देखाउनेछ। तर तपाईले सर्टकटमा आफ्नो नाम सर्च गर्नको लागि तपाईको नाम के हो, तपाईको नाम कुन अक्षरबाट आउँछ त्यो अक्षरलाई चुज गर्नुहोला। यहाँनिर इक्जाम्पलको लागि मैले एउटा अक्षर चुज गरेँ, नम्बर। त्यसपछि तपाईले आफ्नो नेमको अक्षर अथवा लेटरलाई चुज गरिसकेपछि अब तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरिसकेपछि यहाँनिर तपाईले हेर्नुहोला, तपाईको यसरी तपाईले आफ्नो नाम सजिलै भोटर लिस्टमा छ कि छैन भनेर आफ्नो मोबाइलबाटै सजिलै चेक गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।